Welcome to Korean language channel. नमस्कार सबैलाई। आजको भिडियो चाहिँ 사회통화프러그렘 किप लेभल 5 को 심화 कोर्सबाट लिएर आएको छु। 30 घन्टे 심화 कोर्स खिबन सकिएपछि 70 घन्टाको खिबन सकिएपछि आउने 심화 कोर्सको भिडियो लिएर आएको छु। खास गरी 국적 र F5 पेयरको लागि चाहिने भिडियो हो एकदम, र पनि अरू अरू साथीहरूले पनि सबैले हेरिराख्नु भयो भने तपाईँहरूलाई काम लाग्न सक्छ। खिबनमा भएकै पनि म्याक्सिमम् छ यसमा। ल, अब ढिला नगरी हामी पाठ सुरु गर्नेछौँ। 14 च्याप्टरमा छ सिप्सा गुवामा छ खुम्युङग्वा छासन ख्वाल्ली भनेको छ। पाठ 14 को चाहिँ वित्त र सम्पत्ति व्यवस्थापन अथवा रेक्ते भन्ने बारेमा छ पाठको शीर्षक। अब हेरौँ, खुम्युङ भनेको वित्त अथवा फाइनेन्स, छासन अथवा छेसनले दुईटै सम्पत्ति हुन् है, सम्पत्ति। छुई भनेको संक्रमण, 적자 अथवा शून्य भनेको घाटा हुनु, नोक्सान हुनु, घाटा हुनु। 생애 주기별 भनेको जीवन चक्रद्वारा जुन जीवनमा जुन जीवन चक्र चल्छन् त्यही सम्बन्धी भन्ने खोज्या हो। 지출 अथवा 돈이 쓰다 भनेको खर्च गर्नु है, दुइटै उस्तै अर्थ आउँछ। 노후 अथवा 노년 र 고령화 तिनैवटा बुढ्यौली अथवा वृद्ध भन्ने अर्थ आउँछ। 예금, 보증금 र 전금 यो बचत हुन्छ सबै यो है त, बचत हुन्छ भन्ने अर्थ आउँछ सबै। सेन्टेन्स अनुसार प्रयोग गरिने हो। 대출 भनेको ऋण, 자금 भनेको कोष अथवा फाउन्ड। भिडियो गरिहाल्छु है पहिला है त, भिडियो एकछिनलाई चाहिँ राख्थ्यो। यो भिडियो राख्यो भने मोनिटाइज गर्न सजिलो, अनि मोनिटाइज भएकोलाई पनि डिमोनिटाइज गर्न दिँदैन नि त, त्यही भएर आफ्नो यसरी भिडियो एकछिन भए पनि भिडियो राख्नु पऱ्यो कि त लाइभ बस्नु पऱ्यो, लाइभ बस्ने टाइम हुँदैन मेरो, त्यही भएर भिडियो एकछिन देखाएको मैले सुरु सुरुमा। त्यसै गरी 자금 공급자 भनेको पैसा डिपोजिटकर्ता, 자금 수요자 ब्याङ्कबाट ऋण लिने व्यक्ति, 여유 자금 खाली पैसा, खुम्नी लेख्दा खुम्री लेख्दा पनि उच्चारण खुम्नी हुन्छ है। फाची म झुन्डेर आए लगत्तै पछाडिबाट र आएमा रको उच्चारण न भएर जान्छ है। खुम्नी ब्याजदर, इजा ब्याज, ब्याज चाहिँ कति पर्सेन्ट भन्ने जुन ब्याजदर हुन्छ त्यसलाई खुम्नी भनिन्छ, ब्याज इजा भइहाल्यो। खरे भनेको लेनदेन अथवा व्यापार, थाम्बो छासान अथवा फोजोङ्गुम भनेको ग्यारेन्टी सम्पत्ति, यो चाहिँ जुन घरहरू फ्ल्याटहरू लियो भने राख्नुपर्ने हुन्छ फोजोङ्गुम, ग्यारेन्टी सम्पत्ति, त्यसैले फोजोङ्गुम भनिन्छ। त्यसै गरी अर्को पेज यो, अनि E7 visa बनाउँदा नि पहिला पहिला चाहिँ सामसन बनाउनु राख्नु पर्थ्यो, अहिले पर्दैन होला सायद त्यो। सरी, हेत्तेरिका कस्तो एक्कासी खोकी लाग्यो हो। फेरि हेरौँ, हुन्नाल उइगी अथवा मिरे उइगी भनेको चाहिँ भविष्यको सङ्कट, भविष्यमा कति बेला के सङ्कट आइपर्छ थाहा हुँदैन भन्ने बारेमा। त्यसै गरी खुम्युङ साङ फोम भनेको वित्तीय उत्पादन, सोन्हे फोहम भनेको क्षतिको बिमा, सेङम्यङ फोहम भनेको जीवन बिमा, सिल्बी फर्महरू हुन्छ त्यस्तै खनगाङ फर्म, सिल्बी फर्म त्यसले भन्ने हो। सेङजन भनेको बाँच्नको लागि, उइरोबी सिलजोन फोहम भनेको उपचार खर्च बिमा, सिल्बी फर्म भनेको वास्तविक जीवन बिमा यहाँ आइगएछ। यो चाहिँ सिल्बी फर्म चाहिँ 70 देखि 80% जुन उपचार गर्दाखेरि लागेको पैसा फिर्ता आउँछ है त। जस्तै 1 लाख खर्च भयो भने 70% देखि 80% सम्म हेरेर, स्थिति हेरेर 70% आयो भने 70,000 फिर्ता यसरी हुन्छ। यो कम्पनीबाट गरेको बाहेक खनगाङ फर्म, सान्जी फर्म बाहेक सिल्बी फर्म गइरह्यो भने त्यसले एक्स्ट्रा छोङ्गा फर्म, सिल्बी फर्म गऱ्यो भने एक्स्ट्रा पैसा फिर्ता आउने हो। यिनीहरू चाहिँ कम्पनीबाट गर्ने चाहिँ 70% त्यो डिस्काउन्ट गर्छ, त्यो बाहेकको अरू खर्च पनि फेरि फिर्ता आउने चाहिँ सिल्बी फर्म, छोङ्गा फर्महरू हो। त्यसै गरी हेजी रद्द अथवा क्यान्सल, साछे व्यक्तिगत ऋण लिनु, 대출 पनि ऋण लिनु हो, साछे चाहिँ व्यक्तिगत ऋण दिनु है, साछे चाहिँ 대출 चाहिँ लिनु, साछे चाहिँ दिनु है, फेरि लिनु भनेको मैले सरी। छेक्वन अथवा हुइसाछे भनेको ऋणपत्र, छुसिक अथवा छुक्वन भनेको स्टक हुन्छ।
हुथे भनेको पछि हट्नु। सुइक रिउल छ तर उच्चारण सिङन्युल हुन्छ। प्रतिफल दर अथवा नाफा दर। छुङ्गन्जा स्टक होल्डर। छुङ्गन अथवा छुसिक दुईटै स्टक अथवा धितोपत्र। ख्याङयाङ अथवा छरी र छङ्नी सबै व्यवस्थापन। फेदाङ्गुम भनेको लाभांश। फारेङ प्रकाशित अथवा जारी। छुङ्स अथवा छुङ्ग भनेको प्रमाणपत्र। विसाछे अथवा छेक्वन भनेको चाहिँ ऋणपत्र। खुक्छे सरकारी ऋणपत्र। वनगुम सावा रकम सावा पैसा। छोङसिन अथवा युसिन आजीवन। खल्लिमथोल ठेस लाग्ने ढुङ्गा। त्यसै गरी अर्को पेजमा जाउँ। छुसक प्रमुख, अर्को ओरिजिनल छुसक चाहिँ फेरि चाड हुन्छ है, यो डुप्लिकेट जवाला छुसक चाहिँ प्रमुख हुन्छ। त्यसै गरी मैले यहाँ इक्जाम्पलको लागि यहीँ राखिदिएको छु छुसक छुसक पर्व दुइटै सजिलो होस्, तपाईँले कन्फ्युज नहोस् भनेर। छुसक छुसक दुइटै छुसक, उच्चारण दुइटै छुसक जस्तो हुन्छ तर अर्थ अलग आउँछ है। साङ्गा व्यावसायिक। थोजी यङथो र ताङ यो सबै भूमि अथवा जमिन भन्ने अर्थ आउँछ। छाइक इइक र सुइक यो सबै मार्जिन लाभ अथवा नाफा भन्ने अर्थ आउँछ। इम्देर्यो भाडा शुल्क। फ्यन्दु र छागुम दुइटै कोष। सिन्जुङहागे अथवा छुइहागे होसियार साथ। छासान उन्योङ वेसा भनेको चाहिँ सम्पत्ति व्यवस्थापन कम्पनी। सुरेङ सिए भनेको प्राप्त समय। सिन्युङ थुङ्गुप क्रेडिट दर अथवा क्रेडिट मूल्याङ्कन। यन्छे समयावधि। यन्छेगुम बक्यौता। खोङ्ग्वागुम आप्पु भनेको चाहिँ उपयोगिता बिल भुक्तान। हल्बु भनेको किस्ता किस्ता किस्तामा बुझाउनु है, यसलाई चाहिँ हाल्बु भनेको छ। इल्सी फुल्लो भनेको चाहिँ एकमुष्ट अथवा मोटामोटी। थेबु अप्छे ऋणदाता कम्पनी। छु गरे अथवा छुयो गरे भनेको मुख्य लेनदेन। खोक्सन वक्र अथवा कर्भ। युसो नेन्गी बाल्यकाल। छङनेन्गी किशोर अवस्था। छाङनेन्गी वयस्क। यसरी तिनवटा तहमा छुट्याइरहेको छ। त्यसै गरी अर्को पेजमा जाउँ, लास्ट पेजमा थोरै छ। यसमा छ नोन्यन्गी अथवा नोहु अथवा खोर्याङवा बुढ्यौली। ए योसँग त चारवटा यसमा परेछ, चार तहमा पाएछ। त्यसै गरी सेङ्गे सिगान भनेको जीवनभरि भन्ने अर्थ हुन्छ। खरे सिलछक भनेको छ लेनदेनको प्रदर्शन। भेसा छुजु भनेको चाहिँ कम्पनी सेयर होल्डर भनेको छ। ल हेरिदिनु भएको धन्यवाद सबैलाई। ल thank you for watching. भोलि अर्को पेज हेर्नेछौँ। Thank you for watching. आजलाई यति नै गरौँ, बिदा चाहे अहिलेलाई।